बिस्कुट पनि हो अनि चाउचाउ पनि निस्केछ टेस्टी चाहिँ।
लास्टमा शङ्का है पोमा यी नै हुने है साथीहरू, त्यो भने मात्रै ओक्या ओक्या उहाँहरूलाई बनाउन आउँदैन।
गर्नु भर्खरै अनि बनाउनु थालेको अरे।
धरहरा थियो, अहिले चाहिँ यो बत्ती जस्तै बनायो। यो त्यो भत्केर गयो नि त।
हेलो हेलो साथीहरू सबैजनालाई फेरि पनि आज मेरो नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ साथीहरू म चाहिँ के भन्छ तामाको तरकारी तयारी गर्न लाग्दैछु। अनि मलाई चाहिँ तामा बनाउनु पहिला गाउँमा हुँदा चाहिँ आउँथ्यो, अहिले चाहिँ बिर्सिसकेछु होइन। त्यही हो, अब आजभन्दा 8-9 वर्ष अगाडि बुबाहरूले भाँचेर लिएर बनाएको चाहिँ मैले देखेको थिएँ तरकारी चाहिँ। र आज चाहिँ अनि उता गाउँकै दाइले चाहिँ तामा भाँचेर ल्याउनु भएछ। उहाँले चाहिँ मलाई बेलुकै दिनुभएको थियो, अनि तर मैले बेलुका चाहिँ बनाइनँ, अनि मलाई बनाउन पनि आउँदैन थियो। अनि त्यही भएर चाहिँ मैले आफ्नै गाउँकै दाइलाई फेरि बनाउन लाउँदैछु। अनि आजको भिडियो चाहिँ त्यही रहनेछ, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो तामा चाहिँ दाइले हिजो ल्याउनु भएको थियो होइन साथीहरू, अनि हिजो बेलुकै बनाउनु पर्ने, मैले चाहिँ बनाइनँ। अनि अहिले यहाँ दाइले बनाइदिँदै हुनुहुन्छ, मलाई चाहिँ आइडिया पनि आउँदैन, खानु मात्रै जान्ने हो भनेर कि। आलुसँग त राम्रै हुन्छ होइन।
काठमाडौँको नौतले धरहरा है साथीहरू,
नौतले धरा।
काठमाडौँको नौतले धरहरा भन्ने पनि छ नि त है। विशाल बजारको चाहिँ भोलि पर्सि ल्याउँला। कालो चस्मा लगाउने पर्सि ल्याउँला ल साथीहरू। म यसलाई चाहिँ यसो गर्नुपर्छ कि यसलाई अलिक पातलो काट्नुपर्छ। यो चाहिँ यता बाहिर फ्याँकौँ ल,
हुन्छ।
यस्तो काट्नुपर्छ कि पातलो चट्ट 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 काट्नुपर्छ।
अचार लाउनु पऱ्यो भने चाहिँ दाइ?
अचार लाउनु पर्छ अहिले म यहाँ बनाइसकेपछि ल, काटिसकेपछि।
ए हस्।
यो चाहिँ डाडु, यताबाट डाडु, यताबाट चाहिँ मुला चुरा। यो चाहिँ सबै चुरा है। अब तिज आउँदैछ साथीहरू होइन, कि गइसक्यो? गएको छैन नि।
यसको चाहिँ अचार बनाउनुहोस् लप्सी मिचेर, यो चाहिँ तरकारी।
यो चुरा, यो चाहिँ तिजको लागि चुरा बनाउँदै गरेको साथीहरू।
तिजको लागि चुरा
त्यसको लागि चुरा भनेपछि त्यसमा चुरा किन्नु परेन।
होइन, चाहिएमा
दाइले मेरो लागि चुरा बनाउँदै हुनुहुन्छ।
कुर्सी देख्दैछ नि। फुक्ने शङ्का, जोगीले फुक्ने क्या शङ्का है, पो गर्ने बाजा। यसलाई फेरि यस्तो यस्तो काट्दाखेरि अलिक पातलो काटियो भने चाहिँ ठिक ठिकै हुन्छ। कतिजनाले खानुभएको छैन होला, कतिजनालाई त थाहा छ होला साथीहरू। यो गाउँमा हुर्केकोलाई मात्रै, फेरि उता विदेशीहरूलाई त थाहा हुन्न, यो खान मिल्छ र भनेर त्यो थाहा हुन्न क्या। हामी यहाँ नेपालमा बस्ने होइन, हाम्रो गाउँको खोराक नेपालमा यी नै हुने है साथीहरू। विदेशीलाई त आउँदैन यो यस्तो बनाएर दियो भने मात्रै ओक्या ओक्या ठिक भनेर भन्नुहुन्छ। उहाँहरूलाई बनाउनु आउँदैन।
मलाई त आउँदैन, मलाई त आएको छैन।
यो कतापट्टि काट्यो। यो चाहिँ पकाएर खानु होइन।
हजुर।
ए त्यो पनि बनिराख्नु भयो। ए नौ तल त धरहरा त भत्केर गयो। यो जेठोलाई, यो माइलोलाई, यो रहेछ साइलोलाई, यो काइलोलाई, यो चाहिँ कान्छोलाई, जम्मा 5 भाइलाई। ल साथीहरू,
त्यो चाहिँ अचार बनाउने।
यो चाहिँ अचार बनाउनु, अचार बनाउनको लागि अर्को प्लेट ल्याउनु त।
यो चाहिँ अचार बनाउनु
ए ए
ए सिन्का हालेर डाडु बनाउनु पर्ने थियो, यो डाडु
लप्सीसँग मिसाउँदा नि हुन्छ होला होइन दाइ?
अहिले नमिसाउनु, लप्सी अमिलो हुन्छ अनि यो आफै अमिलो हुन्छ क्या।
ए
यो चाहिँ भालेको चुचो ल, भालेको चुचो। पहिला पहिला त यस्तो गाउँमा साह्रो गरे कि।
यो मात्र यत्र ढोगेपछि हुन्छ। त्यति
यो चाहिँ अचारको लागि है साथीहरू।
त्यति हामीले चाहिँ अस्ति
थोरै भए पनि अचार बनाउनु पऱ्यो भनेर के मिठो हुन्छ नि त। अलिअलि यसो टुस्सो रक्सीसँग खानु पनि मिठो हुन्छ भन्दो अरे के।
यो
तर म चाहिँ खाँदिनँ रक्सी, मैले भनेको मात्रै हो।
आइराख
आइराख भनेको त ऊ होइन तामाङ भाषा। मैले चाहिँ नानीलाई टोइलेट लगेको थिएँ अनि दाइले चाहिँ बनाइसक्नु भएछ होइन। यो चाहिँ के बनाउनु भएको दाइ भनिदिनु त।
धरहरालाई भत्काएर
दाइले चाहिँ त्यो धरेर भत्काउनु भएको अरे अनि बनाउनु थालेको अरे। त्यो चाहिँ के हो छोरा? त्यो त छिची ऊ अङ्कललाई देऊ, अङ्कललाई देऊ, त्यो अङ्कललाई हालेर दिएको भने। यस
धरहरा थियो, अहिले चाहिँ यो बत्ती जस्तै बनायो। यो त्यो भत्केर गयो नि त साथीहरू। ए अहिले बनाउँदै गरेको चाहिँ यो यतिको भइराखेको छ ल। भोलि पर्सि बनाउनुपर्छ फेरि। यो चाहिँ यो त यो हुन्छ नि, यो लड्छ
यो यति चाहिँ अचार लाउने हो अनि यो चाहिँ तरकारी।
यो चाहिँ अचार लाउनु, यो चाहिँ तरकारी ल।
तरकारी
यसमा अरू केही चाहिँदैन, बेसर राख्नु, धुलो खोर्सानी होला नि, धुलो खोर्सानी राख्नु भइहाल्छ।
मैले चाहिँ पहिला गाउँमा पकाएर खाएको त्यही पनि बिर्सेको छु होइन। अनि के भन्छ यो चाहिँ तरकारीको लागि हो। यसलाई चाहिँ बोइल गर्नुपर्छ अरे। मैले दाइलाई सोधेको, दाइले ल्याउनु भएको हो होइन जङ्गलमा गएर, अनि मलाई पनि ल्याइदिनु भएछ दाइले चाहिँ।
रौसी
यति भयो, यो चाहिँ तरकारी हो। अनि यसमा चाहिँ बेसार नुन राखेपछि अचार भइहाल्छ अरे। अब म गर्छु।
होइन यसो गरौँ न, आज
यहाँ चाहिँ मैले बोइल गर्दैछु साथीहरू, यो चाहिँ तरकारीको लागि हो। अनि यति छ तरकारीको लागि।
यति यति हिलो गाडिन्छ।
अनि म अचार चाहिँ अहिले लाउँदिनँ, किन भन्दाखेरि फेरि हामी जान्छौँ उतातिर होइन, त्यतातिर थिएछ भने चाहिँ थपेर अनि अचार लाउँछु। लप्सीको पनि अचार लाउने, लप्सी पनि ल्याइदिनु भएको छ दाइले चाहिँ। ए यति धेरै छ साथीहरू लप्सी, को कोलाई मनपर्छ कमेन्ट गर्नु है। दाइले हिजो यति नै गोजीमा अटाएर ल्याउनु भएको, यति धेरै दाइको गोजी यति धेरै ठुलो रहेछ होइन। अनि दाइ चाहिँ हाम्रै गाउँको दाइ हो नि त, त्यही भएर अनि दाइले चाहिँ मलाई पनि लप्सी ल्याइदिनु भएछ। अनि यसको चाहिँ अचार लाउँछु। अनि यो लप्सीमा पनि लप्सी थपेर लाउने अचार आज जान्छौँ त्यतातिर, थियो भने म त्यहाँको छुट्टै भ्लग बनाउँछु। अनि आजको भ्लग चाहिँ म यति यो के भन्छ यिनीहरूको मात्रै बनाउँछु आज चाहिँ। हेर्दै गर्नु होला साथीहरू।
भन्नु कि
0155को छैन बहिनी।
त्यो ल्यान्डलाइनको एकछिनै उम्लिँदैछ। यहाँ चाहिँ हामीले चाउचाउ पकाउनु लाग्यो, चाउचाउ बोइल गरेर खान लाग्यो।
यो त हाम्रो आशाकै हो होला।
किन भन्दाखेरि आज हामीले भात पकाएको छैन नि त, त्यही भएर चाउचाउ बोइल गरेर खाने।
फ्याँकिहाल्नु पर्दैन,
चौचाउ चाहिँ यो कस्तो छ, अब कसरी ट्राई गर्नु लाग्यो।
फ्याँकिहाल्नु।
यो टेस्टी भन्ने चाहिँ नयाँ कम्पनीको निस्केको छ साथीहरू आजभोलि चाउचाउ। यो के अरे टेस्टी बिस्कुट पनि हो, अनि चाउचाउ पनि निस्केको छ टेस्टी चाहिँ। यो चाहिँ हामी खान लाग्दैछौँ बोइल गरेर। उफ, त्यहाँ मेरो ढेँडुले हेरिरहेछ।
त्यहाँदेखि स्कुल जानु पऱ्यो।
खै छोरा खाइहेर, मैले आज खाएको छैन यो टेस्टी। कति भयो निस्केको टेस्टी, भर्खर होला, मलाई पनि थाहा छैन। हेर त वाइ वाइ जस्तो छ होइन साथीहरू, नमिठो? कुपन पनि हुँदो रहेछ त्यसमा त। ओके, त्यो कुन चाउचाउ हो? ल भनेको ट्राई एगेन। ल सबै हालेर खानुपर्छ नि। यति बलियो छ कि होइन? अब चाहिँ मिठो हुन्छ। नुन पनि लाउनु पर्दैन होला, मैले मसला यहीँ हालिदिएको, पर्दैन। वाइ वाइ भनेको चाउचाउको नाम होला।
यही चौचौको नाम हो, चौचौको नाम।
चाउचाउ चाहिँ बोइल भइसकिसक्यो।
लास्टमा अझ फर्म भर्नु लागिरहेको फोन आयो क्या।
लु मामाले ल्याउनुहुन्छ चम्ची।
यो भान्जाको, यो भान्जाको होइन।
अस्ति देखेन खै छोरा त? अँ त्यो भान्जाको, यो तेरो होइन, यो तेरो, यो भान्जाको। मैले यो टेस्टी बिस्कुट चाहिँ साथीहरू भर्खर भर्खर निस्केको जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले चाहिँ फर्स्ट टाइम लिएको छु। के भन्छ, हेर्दा त वाइ वाइ जस्तो देख्दैछ।
सर कता हुनुहुन्छ?
ल खाइदियो। अलिक उता सानो नभएको त ढल्नु आँट्यो त्यो।
हजुर
यो चाहिँ बोइल गरेको, अब चाहिँ यो भइसकिसक्यो। लु
एकपल्ट गयो।
अब उसले कता जानुपर्छ?
फेरि पनि अर्कोचोटि त्यहाँनिर टेन्डर हाल्नुपर्ने जस्तो कुरा बुझिएको छ कि म यता काठमाडौँतिर छु।
यो आदित्यलाई त पर आउट ऊ पर त गएपछि त टेबल
अनि त्यहाँनिर भोलि पर्सि अलिकति कन्ट्याक्ट गरौँ न हाम्रो सुकेन्द्रसँग।
नमिठो राख। वाइ वाइ जस्तै हुँदो रहेछ मिठो।
हजुर, सुकेन्द्र कता ध्यान
मलाई अहिलेसम्म मनपर्ने चाउचाउ भनेकै वाइ वाइ मात्रै हो। पहिला आजभन्दा पहिला चाहिँ रुचि थियो।
पहिला एकचोटि लानुभएको थियो नि।
खाजा खाइसकेर के अरे हामीले चाहिँ खाइसक्यौँ चाउचाउ। अनि यो चाहिँ बोइल गरेको छु। यो चाहिँ बेलुकाको लागि तरकारी हो, तरकारीको लागि रेडी गर्न लाग्यो।
हजुर नि रिसाउने सुकान्त आउँदा।
हामीले चाहिँ तामा पनि उसिनेर रेडी गरिसक्यौँ, अनि खाजा पनि खाइसक्यौँ होइन।
अनि त्यही हो आजको खाना पनि त्यही हो। अनि यो चाहिँ बेलुका मात्रै पकाउने सब्जी। अनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो होला भनेर आशा गरेको छु। आजको भिडियो चाहिँ यति नै साथीहरू। अनि लप्सी टिप्नु गएको र तामा के भन्छ खोज्नु गएको चाहिँ म अर्को नयाँ भ्लग ल्याउँछु। सबैजनाले धेरै धेरै माया गरिदिनु होला। आजको भिडियोबाट चाहिँ
कसको बास्ना आयो पुरा अन्त बनाइराखेको छ।
बिदा हुन्छौँ। Bye bye. यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। धन्यवाद।